टपरीको लागि भाेर्लाकाे पात, भाेर्लाकाे पातमाथि मासु र भात। होइ होइ।
यो सजिलो खालके टपरी क्या, अप्ठ्यारो खालको भनेको घुमाई घुमाई ठरिया भन्छ। यो चाहिँ सादा, यो खिम्ती होइन क्या, सादा खालके।
ए, यस्तो नि टपरा हुन्छ।
यो चाहिँ सादा खालको हौ। अर्को फेरि त्यहाँ आउँदैछ च्याउनु। यसमा मान्छेले अचार दिनुपर्छ। रेडी पो भइसक्यो, देख्नुभयो गाइजो। यो सादा खालके क्या।
गाइजहरू, पात ताङ्खो खोलाको छेउबाट आइपुग्यो र यहाँ टपरी पनि यसरी दुनालो टपरी सिरिँदैछ है। बेलुकी पख होइन, भाेर्लाकाे पात के दुना टपरी।
यो त सादा खालको नि त, अब राम्रो बुनेको बेलाको।
तर यहाँ मिस्त्रीले चाहिँ पारा ल्याएन जस्तो छ।
यतिको त ठिकै छ नि, यो अब अर्को खालको नि त।
मिस्त्रीको सिप भएन भने राम्रो कपडा पनि के हुन्छ, बिग्रिन्छ, राम्रो ढुङ्गा पनि बिग्रिन्छ भने जस्तो।
गाइजहरू, बादल छ कि छिरेको यता। ल मैले देखाउँछु म छिरेको।
गाइजहरू, भाेर्लाकाे पात
यो त
यता
टिप्न सजिलो छैन नि गाइजहरू।
काटेर झरे, काटेर झरेर पो त टिप्छु, टिप्दा रहेछ।
यो कुन ठाउँ होला, देख्ने जान्नेले चिन्नु होला।
यता यता आछ मेताङ त छोटो भिडियो। ए
के भयो मम्मी, तपाईँले त इजी छ बच्चा बच्चीले गाह्रो छ।
हो र, उहिले टिप्नु आउँथ्यो, अब अहिले बिर्सिहालिएछ के तिनीहरूको बाजे। पहिला त सुरु सुरु राखिन्थ्यो टिपेर।
रोड चाहिँ तल तल मान्छेमा
लड्छ चाहिँ। टपरीको लागि भाेर्लाकाे पात, भाेर्लाकाे पातमाथि मासु र भात। होइ होइ।
झल्ला किन झल्ला किन किन पल्ला। गाइजहरू
यो भाेर्लाकाे पात बजारमा किनबेच पनि हुने गर्छ। यो पहिला घुमका लागि असाध्यै किन्ने गर्नुहुन्थ्यो हाम्रा आमा बुवाहरू, कहाँबाट ल्याउनुहुन्थ्यो जस्तो लाग्थ्यो।
यसरी।
यो बेसीतिर हुँदो रहेछ, लेकमा खासै हुँदैन, कछाडसम्म अलिअलि जेने तेने हुँदो रहेछ होइन। यो जङ्गलमा बेसीमा तै लथालिङ्गै हुन्छ, तल तल पनि रहेछ, यहाँ पर पनि थियो, यहाँ तल पनि छ।
गाइजहरू, मेरो चाहिँ हात काटेर
अनि यो चाहिँ अलि होचो भएर हामी टिप्दैछौँ गाइजहरू।
ओ
यो चाहिँ विशेष गरी हामीले चाहिँ किन टिपेको भन्दा, किन टिपेको छोरी,
यहाँनिर अब माघे सङ्क्रान्तिको लागि, ए साउने सङ्क्रान्तिको लागि टपरी
साउने सङ्क्रान्ति, ए साउने सङ्क्रान्ति अलिकति
यसरी टिपेर
बुन।
यो उल्टो उल्टो बोल्छ र
है, यति टिपेर यहाँ लाने भनेर बाटोले भेटेको हुँदा
मम्मीले चाहिँ बिच बाटोमा रोक भन्नुभयो।
अब यो टिप्न चाहिँ गाह्रै रहेछ कि अप्ठ्यारो छ।
म चाहिँ यहाँ त रुखमा चढ्नुपर्छ।
अनि यो रोप्दा पनि हुन्छ होइन,
ल त बाबा।
तर खासै लेकमा हुँदैन। यो बेचबिखन पनि हुन्छ है गाइज। तपाईँलाई बजार खर्च हुनसक्छ है, फोनको रिचार्जसम्म हुनसक्छ। तपाईँ टिपेर यसलाई खरिद बिक्री गर्न सक्नुहुन्छ। घुम ओढ्ने चलन गयो बर्खा मासमा, घुम घुमाइमा घुमाई घुम बुन्ने दाजै कहाँ गयो कहाँ गयो,
यो।
उहिलेको चलन यो बेला हजुर खै कहाँ गयो गयो।
तपाईँहरू केमा? अनि हामी त अनि यसमा भए बहिनीको
यो चाहिँ साउने सङ्क्रान्तिको लागि मेन्जो टपरा त के दुना बुनेर अचार खाने जो हो अरे गाइज।
गाइजहरू ल बाबा।
यो छोरी पनि सङ्घर्ष गरिरहेको छ गाइस, लड्छ है माथि।
म त गाइजहरू यता यता सानो
यो चाहिँ ठुलो बोट रहेछ,
गाइजहरू, म चाहिँ सानो भएको त फाइदा छैन है गाइजहरू,
तर त्यति नबढेको होला होइन।
बसिदिने हो।
यो चाहिँ कस्तो फुल्छ हौ?
यो भाेर्लाको पात फुल्दैन होला।
यो फुल्छ? यो फुल्दैन पनि फल्दैन पनि भनेपछि कसरी उम्रिन्छ त?
अनि यसलाई फुल्न फुल्ने बिरुवामा यसलाई उसको नाम नचिनेर है त।
हुन्छ होला हौ।
ल खोजी गरौँ, यो फुल फुल्छ कि फुल्दैन। अहिलेसम्म यसको फुल देखाएको छुइनँ। गुगल साइटमा एआईलाई सोध्ने बेला भयो, यसको फुल र फल कहाँ पाइन्छ त भन्ने विषयमा अनुसन्धान हुन सक्ला। थेसिस पो भन्छ कि क्या हो। ल है गाइज, यस्तो छ है। यो धेरै कुरामा काम लाग्छ, विशेष गरी घुम अनि दुनाटपरीमा काम लाग्ने गर्छ है त।
बाबा र म यहाँ सङ्घर्ष गर्दैछु।
तपाईँ बेसीमा हुनुहुन्छ भने यहाँ पक्कै पनि जान्नुहुन्छ, सहर बजारमा हुनुहुन्छ भने यसरी बेसीमा हुन्छ है भन्ने तपाईँलाई जानकारी।
पसिन पसिन भइसक्यो
हेलो सामुवाला, ट्र्याक्टरवाला, हामीलाई देख्नुभयो कि नै?
लु जाउँ साथी।
भाेर्लाको पात चाहनुहुन्छ भने यहाँ आउनुहोला, यहाँ लथालिङ्ग छ। भाेर्ला प्रेमी हो भने
अहिले भरे लगाउने। आमामामा,
गर्मी यस्तै छ।
सङ्घर्षको के अरे झर्लाको पाठ सङ्घर्षको आठ,
साह्रै सङ्घर्ष गर्नु पर्यो भाेर्ला। म त पसिना साह्रो आयो।
ल भाेर्लाको पात टिपियो, पहिलो पटक यहाँ भाेर्लाको पात टिपेको रेकर्ड है।
आठ भाेर्लाको पात सङ्घर्षको आठ है। के गर्नु
अनि डोरीले नि बान्नु भएको छ त।
त्यसरी बाँधेर पहिला बजारमा ल्याउँथे कि,
त्यही गर्नु
ए सिधुवातिर नि ल्याउँथ्यो।
बजारमा जताततै पाइन्छ। त्यसरी मुठा बनाएर 4-5 मुठा किनेर मात्रै एउटा घुम पुग्थ्यो। बाँधेर
कुन गाडी आउँदैछ?
हामीलाई चाहिँ देखेर चक्क यिनीहरूले के टिप्दैछ भने
यसरी मुठो बनाउनु पर्यो, दुई मुठो मात्रै।
अनि ठुल्ठुलो बनाउनु भएछ त।
उता चाहिँ
ए
ऊ पल्लो त ठिक मुठा त तिनवटा मुठा, तिनजना छौँ, तिनवटा मुठा ठिकै हुन्छ रहेछ।
है,
खोइ मार्ने
मिम्सा बाबालाई सघा छिटो, अर्को गाडी आइसक्यो, अब झोलामा लगाऊ।
सोध्छ होला नि त फेरि।
ल तिन मुठा भयो।
ल तिन मुठा भयो खोइ।
खै बाबा यो पकाउनु त हामी हालिदिउँ।
ल मिम्साले हालिदिङ्गे होला बाबाले, बाबाको त पसिनै आएछ हौ। गाडी पनि आउँदैछ हौ। यो कहाँ जाने गाडी हो? बिरुवा पनि ल्याउँदैछ।
अब यसरी गरेर लाने हो। ल
खोइ कि मिम्सु झुन्डाउनु परेन अब, त्यो एउटा मात्रै सिङ्गल छ, अब थाम्छ कि थाम्दैन नि।
ल है
बाइकमा धेरै छ भारीहरू, यता नि छ फुलको बोट छ, त्यो
ल
हामीहरू चाहिँ गाइस
भारी छ, त्यो छ,
मामलबाट आउनु गाह्रो छ, काँक्रा बोकै पठाउनु पर्छ, आँप पठाउनुहुन्छ, बोक्रा लिची के के पठाउनुहुन्छ।
यो आँपहरू धेरै छ, लिची ल्याउँदैछौँ है।